साथीहरू, तपाईहरुलाई नेपाली सेयर युट्युब च्यानलमा स्वागत छ। आज हामी डेप्रोस् लघुवित्तीय संस्था लिमिटेड DDBL को फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्नेछौँ। यदि हजुरहरूले डेप्रोक्स सेयर चाहिँ किन्नु भएको छ भनेपछि फन्डामेन्टल्ली यो स्टक राम्रो छ या छैन अथवा टेक्निकल्ली यो स्टक चाहिँ कतासम्म जान सक्छ भन्ने कुराको बारेमा आज छलफल गर्नेछौँ। र यो भिडियो तपाईलाई राम्रो लाग्यो भनेपछि यो भिडियोलाई लाइक र सब्सक्राइब पनि गरिदिनु होला। र यस्तै हजुरहरूले किनेका इन्डिभिजुअल स्टक्सहरूको बारेमा टेक्निकल र फन्डामेन्टल एनालाइसिसको बारेमा जान्न मन लाग्यो हजुरलाई भनेपछि कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्न सक्नुहुनेछ। र साथीहरू, ढिला नगरेर डेप्रोस् लघुवित्तीय संस्था लिमिटेड DDBL को based on the report of 2081 र 82 को quarterly report 1, 2, 3 quarter first, second र थर्डलाई हामीले एनालाइसिस गर्नेछौँ। र यो स्टक चाहिँ इन्भेस्टमेन्ट पर्पजको लागि राम्रो छ अथवा ट्रेडिङ पर्पजको लागि राम्रो छ भन्ने कुरा म हजुरलाई भन्नेछु। र आफूले पनि हजुरहरूले स्वतः आफूले पनि अध्ययन गरेर पनि धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ। ल साथीहरू, ढिला नगरेर लागिहालौँ। डेप्रोक्स लघुवित्तीयको क्वार्टर फर्स्ट, क्वार्टर सेकेन्ड र क्वार्टर थर्डका केही डाटाहरू मैले राखेको छु। र माथि इन्डिकेटर देख्न सक्नुहुन्छ, रिजर्भ, लोन, नेट प्रफिट अनि लोन टु नेट प्रफिटको ratio, NPL, gross fair value र डिस्ट्रिब्युटेबल EPS भनेर देख्न सक्नुहुन्छ। र यो इन्डिकेटरहरूको र यो डाटाहरूलाई हामीले केही एनालाइसिस गर्नेछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, रिजर्भमा देख्न सक्नुहुन्छ, यसमा एकै दाइँ सैकडा हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब 2 अरब चाहिँ यसको क्वार्टर फर्स्टमा यसको रिजर्भ रहेछ। त्यसै गरेर 1 अरब 77 करोड चाहिँ क्वार्टर सेकेन्डमा रिजर्भ देख्नुहुन्छ। 1 अरब 78 करोड चाहिँ यसको तपाईँले इन टर्म्स अफ 30 भनेर मैले यहीँ लेखिदिइहाल्छु हजुरहरूलाई। इन टर्म्स अफ 30 भनिसकेपछि हजुरले आफै यसलाई बुझ्न सक्नुहुन्छ। तिनवटा जेरोको हिसाबमा चाहिँ यसलाई बुझ्नु होला। इन टर्म्स अफ तिनवटा जेरो भनेर मैले लेखिदिएँ। अब यसमा साथीहरू लोन देख्न सक्नुहुन्छ। क्वार्टर फर्स्टमा चाहिँ 24 अरबको लोन छ, क्वार्टर सेकेन्डमा 24 अरबको लोन छ र क्वार्टर थर्डमा पनि 24 अरब 25 अरबको चाहिँ लोन छ। यो कन्सिस्टेन्ट लोन भन्न मिल्छ यसलाई। 24 25 अरबको चाहिँ प्रत्येक क्वार्टरमा चाहिँ लोन ल्याएको छ। र लोन ल्याइसकेपछि कम्पनीको नेट प्रफिट हेर्न जरुरी हुन्छ। 24 अरबकै तपाईँको इन्भेस्टमेन्ट गरेर जुन लोन ल्यायो त्यसलाई फर्दर इन्भेस्टमेन्ट गरेर चाहिँ यसले 6 करोड चाहिँ प्रफिट निकाल्न सफल भएको कम्पनी हो क्वार्टर फर्स्टको रिपोर्ट हेर्ने बेलामा। अनि यो क्वार्टर सेकेन्डको रिपोर्ट हेर्ने बेलामा चाहिँ 24 करोडको के भयो, यसले नेट प्रफिट गर्न सफल भयो। लोन बराबर छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। फर्स्ट क्वार्टरमा पनि 24 अरब लोन छ भने सेकेन्ड क्वार्टरमा पनि 24 अरब लोन छ। भनेपछि नेट प्रफिटमा के भयो, त्यही लोनले चाहिँ नेट प्रफिटमा चाहिँ वृद्धि गर्यो संस्थाले। यो एकदम राम्रो इन्डिकेटर हो, इफिसियन्ट भयो, राम्रोसँग काम गर्यो। अनि थर्ड क्वार्टरमा हेर्नुहुन्छ 25 अरबको के भयो, लोन ल्यायो। लोन योले चाहिँ 43 करोडको चाहिँ के भयो, यसको पनि नेट प्रफिटमा एकदम राम्रो गेन भइदियो। नेट प्रफिटमा 6, 24 र 43 करोडको चाहिँ नेट प्रफिटमा प्रत्येक क्वार्टरमा चाहिँ यसले प्रफिट गेन गरेको छ, राम्रो प्रफिट गेन गरेको छ। र हामीले लोन र नेट प्रफिटको मद्दतले loan to net profit ratio निकाल्न सक्छौँ। अब यसको अर्थ के हुन्छ भनेपछि डेप्रोक्सले फर्स्ट क्वार्टरमा 355 रुपियाँ इन्भेस्ट गरेर 1 रुपियाँको प्रफिट निकाल्यो। र हेर्नुहोस् अब क्वार्टर सेकेन्डमा के भइदियो, लोन मररले सिमिलर छ, यसमा पनि 98 रुपियाँ इन्भेस्ट गरेर 1 रुपियाँ चाहिँ के गर्यो, प्रफिट गर्यो। भनेको त कम इन्भेस्टमेन्ट प्रफिट सिमिलर 1 रुपियाँ भनेको मतलब यसले कम्पनीको ग्रोथ पोटेन्सियललाई र कम्पनीको इफिसियन्सीलाई दर्शाउँछ साथीहरू। र त्यसै गरी थर्ड क्वार्टरमा हेर्नुहोस् 57 भनेर आएको छ। अब 57 आएको छ भनेपछि अब यसले हामीले के भन्न सक्छौँ भनेपछि 57 रुपियाँ इन्भेस्ट गरेर 1 रुपियाँ के भयो, प्रफिट कमायो। भनेको मतलब एकदम राम्रो ग्रोथ पोटेन्सियल देखाउँछ र यसलाई एनपिएलले पनि सपोर्ट गर्छ, किनकि नन पर्फर्मिङ लोन पनि डिक्रिजिङ अर्डरमा छ, नन पर्फर्मिङ लोन डिक्रिजिङ अर्डरमा छ। अनि यसको के भयो, प्रोफिटेबिलिटी इन्क्रिजिङ अर्डरमा छ।
यसले चाहिँ फ्युचर ग्रोथलाई देखाउँछ र यो कम्पनी यो इन्डिकेटरबाट हेर्ने बेलामा चाहिँ यो डेप्रोक्स भन्ने यो लघुवित्त चाहिँ राम्रो लघुवित्त हो, जसलाई हामीले ट्रेडिङ त गर्न सक्छौँ नै, इन्भेस्टमेन्ट पर्पजको लागि पनि राम्रो फन्डामेन्टल स्टक हो। यदि हजुरले यो स्टकमा लगानी गर्नु भएको छ भनेपछि आत्तिनु पर्दैन। र अहिले फेयर प्राइसमै छ। 942 भनेको लघुवित्तमा 942 भनेको फेयर प्राइस हो। कसरी भन्न सक्नुहुन्छ भनेपछि अहिले हाम्रो के छ, क्वार्टर फर्स्ट र क्वार्टर सेकेन्डको चाहिँ यो ग्राम्स फेयर भ्यालु भन्नुभयो। यदि हामीले यो स्टकलाई चाहिँ क्वार्टर थर्डको हिसाब गऱ्यौँ भनेपछि 368 रुपियाँको एक किता किन्छौँ भनेपछि हामीले यसलाई फेयर प्राइसको स्टक मान्छौँ। तर लघुवित्तमा कुनै पनि स्टकहरू चाहिँ ग्राम्स फेयर भ्यालुको वरिपरिको स्टकहरू तपाईँले कुनै पनि स्टक देख्नुहुन्न। तसर्थ हामीले यदि यसलाई हाम्रो डिस्ट्रिब्युटेबल इपिएस पनि मररले सिमिलरै छ, डिस्ट्रिब्युटेबल इपिएस पनि मरर सिमिलर छ। यसले सपोर्ट गरेको छ 19%, 20, 21% भनेको राम्रो इपिएस हो। यसले चाहिँ हामीलाई चाहिँ तपाईँको सेयरहरू हामीलाई बोनस सेयरहरू चाहिँ पायो भनेपछि एकदम राम्रो पनि हुन्छ साथीहरू। र यो 2.5 टाइम्स बढी छ, जम्मा 2.5 टाइम्स बढी छ। एनपिएल घट्दो क्रममा छ अनि कम्पनी चाहिँ प्रोफिटमा चाहिँ जाने क्रममा छ र प्रत्येक वर्ष चाहिँ प्रत्येक क्वार्टरमा चाहिँ यसको इन्क्रिजिङ ट्रेन्ड देखिएको छ। रिजर्भ मररले सिमिलरै छ, 177 करोड 2 अर्ब भनेपछि अब ठुलो कम्पनी हो। मर ±5%, ±2-3% त भइहाल्छ, यसमा त्यति आत्तिनुपर्ने कुरा छैन। अर्को क्वार्टरमा चाहिँ यसलाई पनि मिलाइहाल्छ। र यसको जुन अरू इन्डिकेटरहरू छन्, फन्डामेन्टल्ली मेजर इन्डिकेटरहरू चाहिँ प्रोफिटेबिलिटी इन्क्रिजिङ अर्डरमा, एनपिएल डिक्रिजिङ अर्डरमा, grams fair value only 2.5 times बढी छ र डिस्ट्रिब्युटेबल इपिएस पनि 20को रेन्जमा छ, यो पनि राम्रो छ। त्यसकारण फन्डामेन्टली हेर्नु पर्दाखेरि based on the 3 quarters डेप्रोक्स लघुवित्त चाहिँ राम्रो लघुवित्तको रूपमा हामीले यसलाई हेर्न सक्छौँ। र इन्भेस्टमेन्ट पर्पजको लागि अहिलेको यसको प्राइस हेर्ने हो भनेपछि धेरै कम हो साथीहरू, यो धेरै राम्रो प्राइसमा जान सक्छ। 1500, 2000को लेभल, 2000 1800को लेभलमा चाहिँ यो स्टक जान्छ। किनकि केही समय चाहिँ तपाईँको कम इपिएस भएको अनि कम इपिएस भएको स्टकहरू त एकदम हाइपमा जान सक्छ। कतिपय कुराहरू अब म्यानुपुलेसनको पनि कुराहरू धेरै कुराहरू हुन्छन्। इन्भेस्टर्स, स्मार्ट इन्भेस्टरहरूले कुनै स्टकहरूको लाई पनि माथि लग्न सक्छन्, तर अल्टिमेटली आउने भनेको चाहिँ फन्डामेन्टल स्टकमै हो। यो स्टक चाहिँ आफ्नो कन्सिस्टेन्ट ग्रोथ चाहिँ गरिरहन्छ र एकदम बुल मार्केटको राम्रो फेज आयो भनेपछि, स्मार्ट मनी, राम्रो स्मार्ट मनी आयो भनेपछि एकैपटक यसले चाहिँ राम्रो हाइप लिन सम्भावना छ। यो स्टक राम्रो फन्डामेन्टलको लागि मैले भने साथीहरू एकदम राम्रो स्टक छ। यो स्टक किन्नुभएको छ भनेपछि नआत्तिनु होला, होल्ड गरेर बस्नु होला। प्यानिक हुने मलाई जहाँसम्म लाग्छ यो स्टकको लागि प्यानिक हुनुपर्ने जरुरी छैन। अब त्यसै गरी हामीले अब आफूले किनिसकेको स्टक छ भनेपछि यसको चाहिँ हामीले वेबसाइट पनि तपाईँले हेर्न जरुरी हुन्छ साथीहरू, किनकि हामी यसको सेयर होल्डर भइसकेपछि हामीले यसको बारेमा थाहा पाउनु पर्ने हुन्छ। र एउटा कुरा हजुरलाई अब लोन जेनरल लाइफ अब उद्यमशीलताको कार्यक्रमहरू गर्छ, अवेरनेस प्रोग्रामहरू कन्डक्ट गर्छ, यो त्यसपछि सर्भिसेसहरू देख्न, online payment service, online app service, saving, SMS, loan service, remittance सर्भिसहरूदेखि लिएर अरू विभिन्न सर्भिसहरू प्रोभाइड गरेको छ। अर्को कुरा यसको ब्रान्चेसहरू चाहिँ तपाईँको यसको अर्को जियोग्राफिकल कभरेज चाहिँ यसले कति गरेको छ भन्ने कुरा पनि एकदम महत्त्वपूर्ण कुरा हुन्छ। फन्डामेन्टली हेर्ने बेलामा चाहिँ यसले सबै प्रदेशहरूलाई समेटेको छ कि छैन, कुन लेभल अफ पपुलेसनलाई समेटेको छ, के के सर्भिस प्रोभाइड गरेको छ भन्ने कुरा पनि थाहा पाउनुपर्ने हुन्छ। यसले चाहिँ Koshi province, Madhesh province, Bagmati province, Gandaki province, Lumbini province, Karnali province, Sudurpashchim province, सबै प्रोभिन्सका जिल्लाहरूलाई चाहिँ धेरै जिल्लाहरूलाई चाहिँ यसले समेटेको छ। एप्रोक्सिमेटली the वित्तीय संस्था has been working in 73 districts with the approval of Nepal Rastra Bank भनेर भनेको छ। यो एकदम राम्रो कुरा हो, एक्सपान्सन गरिरहेको रहेछ संस्थाले भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ। त्यसै गरी यसको कभर पेजमा पनि हेर्न ब्याज दर चाहिँ 2082 श्रावण 1 देखि आश्विन मसान्तसम्म प्रवाह हुने कर्जाको ब्याजदर 14.55% चाहिँ यसले ब्याजदर पनि लिँदो रहेछ साथीहरू। एनपिएल पनि यसको डिक्रिजिङ ट्रेन्डमा छ, त्यो चाहिँ राम्रो हो।
त्यसै गरेर सोसाइटीमा अहिले वेलफेयर प्रोग्रामहरू पनि राम्रो प्रोग्रामहरू कन्डक्ट गर्दो रहेछ। स्कुल चिल्ड्रेनहरूलाई झोला वितरण गर्ने कार्यक्रमहरू, जसले गर्ने बेलामा यसको प्रमोसनको कुरा पनि धेरै हुन्छ। एउटा सोसल रेस्पोन्सिबिलिटी पनि लिँदो रहेछ यो लघुवित्तले भन्ने कुराहरू बुझिन्छ साथीहरू। यसले गर्ने बेलामा एउटा पर्सेप्सन पनि राम्रो हुन्छ। ट्रेनिङ प्रोग्रामहरू पनि कन्डक्ट गर्दो रहेछ based on the farming, agriculture र 50औँ वार्षिक उत्सवको अवसरमा प्रदान गरिएको कुराहरू छ। स्कुल चिल्ड्रेनहरूलाई पनि यसले हेरेको छ। यसको 23औँ वार्षिक साधारण सभा पनि बस्छ। सबै कुराहरू यसको र वेबसाइट डिजाइन पनि राम्रो गरेको छ। म्याप पनि राम्रोसँग सबै एरियाहरू छन्। यो चाहिँ 73वटा डिस्ट्रिक्ट्सहरूमा चाहिँ आबद्ध भएको संस्था रहेछ। राम्रो छ साथीहरू। वेबसाइट पनि राम्रोसँग डिजाइन गरेको रहेछ। संस्थाको फन्डामेन्टल पनि राम्रो छ। यसको फन्डामेन्टल एनालाइसिस पनि आत्तिनु पर्दैन यो स्टकमा। मलाई जहाँसम्म लाग्छ, मैले आफूले पढेको हिसाबमा, जानेको हिसाबमा हजुरहरूलाई केही कुराहरू भनिरहेको छु र तपाईँहरूले पनि यसलाई चाहिँ आफूले स्व अध्ययन पनि गर्न सक्नुहुन्छ। र यो फेयरै प्राइस हो, यो त्यस्तो आत्तिनु पर्दैन। र मैले 1 मन्थकै क्यान्डलमा राखेर गरेको छु, किनकि यो 1 डेको क्यान्डलमा खालि एक दिनको मात्रै डेटा देखाउँछ। त्यसलाई चाहिँ हामीले अल्टिमेटली राम्रोसँग जेनरलाइज गर्न सक्दैनौँ। यदि हामीले विकली मन्थली क्यान्डल ल्यायौँ भनेपछि चाहिँ एक महिनाको चाहिँ एउटा क्यान्डल बन्ने भएको हुनाले यसको चाहिँ थोरै यसलाई एनालाइसिस गर्नलाई चाहिँ राम्रो हुन्छ र अलि यसलाई जेनरलाइज पनि गर्न सकिन्छ र भ्यालिड पनि हुन्छ यदि मन्थली क्यान्डललाई हेऱ्यौँ भनेपछि। र अर्को कुरा यो लघुवित्त चाहिँ ट्रेडिङ गर्ने, तपाईँले त्यो केही पैसा प्रफिट गर्नुभयो, ट्रेडिङ गर्नुभयो भन्दा पनि यो इन्भेस्टमेन्ट पर्पजको लागि लगानी गर्नुपर्ने एउटा संस्था देख्छु मैले डेप्रोस् लघुवित्तलाई। त्यसै गरी यसको यहाँ हेर्न सक्नुहुन्छ, बेस लाइनमा चाहिँ यसको राम्रो सपोर्ट जोन चाहिँ मन्थली क्यान्डलमा हेर्न 536 देखिन्छ। त्यसै गरेर यसको अब यहाँदेखिको रेसिस्टेन्स भनौँ, यो रेसिस्टेन्सलाई 891को रेसिस्टेन्सलाई राम्रो भोल्युमसहित ब्रेक गरेको छ। प्राइस र यसको भोल्युम हेऱ्यौँ भनेपछि एकदम राम्रो छ। यो एकुमुलेसन फेजमा यो संस्था चाहिँ जाँदैछ साथीहरू, एकुमुलेसन हुँदैछ यो स्टकको चाहिँ। त्यसै गरेर अबको रेसिस्टेन्स चाहिँ 993 छ, त्यसपछि 1124 छ, 1290 पछि चाहिँ यो 1800 तर्फ चाहिँ यो संस्था जाने संस्था हो। यतासम्म त्यो राम्रोसँग पुग्छ। यसको फन्डामेन्टली हेर्ने बेला पनि राम्रो देखिएको र टेक्निकल्ली पनि यो स्टक चाहिँ राम्रो भोल्युम आउन लागेको हुनाले यो स्टक चाहिँ अल्टिमेटली माथि नै जाने स्टक हो। र त्यसपछि हजुरले अर्को कुरा चाहिँ थाहा पाउनुपर्ने कुरा चाहिँ अब बिचमा तपाईँको थोरै सेलिङ आउन सक्छ, त्यो बेलामा बाई गर्नुहोला, त्यस्तो प्यानिक नहुनुहोला। त्यो बेलामा चाहिँ किन्ने अवसरको रूपमा चाहिँ यो संस्थालाई लिनुहोला, एकुमुलेसन गर्नुहोला। र हजुरले यो यही जोनको वरिपरि किन्नु भएको छ भनेपछि चाहिँ यो एक दुई दिनको प्राइस डिक्लाइनले एक दुई दिन दुई तिन दिन प्राइस डिप भयो भनेपछि नआत्तिनु होला। यसलाई चाहिँ बाइङ आफूले आफूलाई चाहिँ यो चाहिँ बाइङ प्रेसरमा चाहिँ राख्नु होला। स्टक चाहिँ एकुमुलेसन गर्नुहोला, स्टकलाई चाहिँ हजुरले एभरेजिङ गर्नतर्फ चाहिँ ध्यान दिनुहोला। अल्टिमेटली यो स्टक चाहिँ माथि नै जाने स्टक चाहिँ मैले टेक्निकल्ली पनि देख्छु र फन्डामेन्टल्ली पनि राम्रो यो स्टकलाई देख्छु। दो the price चाहिँ तपाईँको 2.5 टाइम्स बढी भए पनि अब लघुवित्त हो, सबै लघुवित्तहरू अब कस्तो कस्तो लघुवित्त चाहिँ तपाईँको 5 गुणा बढी छ र पनि मान्छे ट्रेडिङ गर्नलाई अथवा इन्भेस्टमेन्ट गर्नलाई नबुझेर कति मान्छेहरू गएको हुन्छन् र धेरै लस बिहोर्नु पर्ने हुन्छ। यो त झन् राम्रो देख्छु क्वार्टरली रिपोर्ट हेरेर चाहिँ मैले चाहिँ, त्यही भएर नातिनु होला। यसमा चाहिँ इन्भेस्टमेन्टको लागि राम्रो स्टक छ। एक दुई दिनको प्राइस डिपले चाहिँ प्यानिक नहुनु होला, बाई गर्नु होला। र अल्टिमेटली चाहिँ यो जोनमा आउने बेलामा चाहिँ प्राइस अलिकति डिप डाउन हुनसक्छ, त्यसमा चाहिँ अप्ठ्यारो नमान्नु होला। र सबभन्दा ठुलो कुरा फियरलाई कन्ट्रोल गर्नु होला, फोमोमा नपर्नु होला। र कसैले तपाईँलाई यो स्टक चाहिँ 5000 पुग्छ, 3000 पुग्छ भन्यो भन्दैमा स्टकलाई अब आफ्नो एउटा प्रफिट मार्जिन चाहिँ राख्नु होला र डिसिप्लिन्ड एउटा इन्भेस्टर अथवा ट्रेडर भएर चाहिँ काम गर्नु होला। र आफूले त्यो गरेको चाहिँ टेक्निकल्ली हेरेर चाहिँ जस्तै तपाईँको 1800सम्म यो स्टक चाहिँ बुल मार्केटमा योभन्दा माथि नै जान्छ जस्तो लाग्छ, तर तपाईँले त प्रफिट मार्जिनलाई चाहिँ आफूले चाहिँ प्रफिट मार्जिन चाहिँ राख्नु होला साथीहरू। बरु भोल्युममा अहिले किन्नुभयो भनेपछि यो स्टकलाई लस दिन्न। फन्डामेन्टल्ली टेक्निकल्ली यो स्टकले चाहिँ भोल्युममा किन्नुभयो भने चाहिँ प्रफिट राम्रो मार्जिनको प्रफिट दिन्छ र लस चाहिँ यसले दिँदैन। र यो पनि छिटै नै असारमै यो स्टक चाहिँ धेरै माथि जाने स्टक हो। ल साथीहरू, आजलाई यति नै। र यदि हजुरलाई चाहिँ स्टक वाइज फन्डामेन्टल र टेक्निकल एनालाइसिस Comparative analysis, quarter to quarter एनालाइसिसको जरुरत पर्यो र हजुरले केही कुरा थाहा पाउन खोज्नुभयो भनेपछि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। ल आजलाई यति नै, हस्त धन्यवाद। र अर्को जानुभन्दा अगाडि एउटा कुरा मैले सम्झेँ साथीहरू, म हजुरलाई यो पनि भनिदिन चाहन्छु। जस्तै यसको चाहिँ आरएसआई हेर्ने बेलामा चाहिँ 50को जुन हाम्रो एभरेज छ योदेखि माथि गयो भने हामीले बुल ट्रेन्ड कन्फर्मेसन हुन थाल्यो भनेर भन्छौँ। 70भन्दा माथि त यो स्टक गएकै छैन, यसले चाहिँ स्ट्रङ बुलिस ट्रेन्ड चाहिँ यो स्टकले देखाएकै छैन, त्यो कुरा अझै बाँकी नै छ साथीहरू। त्यही भएर पनि यो अझै पनि एकुमुलेसन जोनमै छ यो स्टक चाहिँ, त्यही भएर पनि नआत्तिनु होला। र अर्को कुरा चाहिँ हाम्रो म्याक्डीले पनि धेरै राम्रो सिग्नल देखाएको छ। म्याक्डीले पनि तपाईँको यो एकुमुलेसन भएर चाहिँ माथि जाँदैछ र यहाँ चाहिँ एकदम राम्रो चाहिँ भोल्युमलाई सपोर्ट गरेको चाहिँ प्राइस भोल्युम अथवा हिस्टोग्राम भनेर भन्न सक्छौँ, डार्क ग्रिन हिस्टोग्राम गराएको छ र यो धेरै माथि जान सक्छ। यहाँ यो जोनमा चाहिँ अलिकति विचार गर्नुहोला र यो अल्टिमेटली जाने नै माथि नै हो। त्यसको लागि 200 हेर्न सक्नुहुन्छ, 203को पेरिफेरीमा छ र त्यसकारण एकुमुलेसन हुँदैछ। यदि प्राइस थोरै डिप डाउन भयो भनेपछि हजुर चाहिँ नआत्तिनु होला र यसलाई बाइङ प्रेसरको रूपमा आफूले आफूलाई चाहिँ प्यानिक हुनबाट बचाएर चाहिँ स्टकलाई चाहिँ एकुमुलेट गर्न सक्नुहुन्छ। अल्टिमेटली ठुला इन्भेस्टरहरूले चाहिँ प्राइसलाई डिप डाउन गर्छन् नै, उनीहरूले चाहिँ अब स्मल सेलरहरू व्हेलहरू हुन्, उनीहरू स्मल सेलरहरूलाई चाहिँ प्यानिक गराएर आफूले एकुमुलेसन गर्न खोज्छन् र त्यसको ट्र्यापमा चाहिँ नपर्नु होला भन्न चाहन्छु। ल साथीहरू, यति भन्दै म यो भिडियोलाई बन्द गर्न चाहन्छु। हस्त, शुभरात्रि।